ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
दर्शकवृन्द नमस्कार। ओम श्री त्रिकुटा गुरुधाम नेपालद्वारा प्रायोजित कार्यक्रम सत्य मार्गमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईँले यो कार्यक्रमलाई हरेक सोमबार र मङ्गलबार साँझ 6 बजेको समयमा हेर्दै आइरहनु भएको छ। हामी यस संस्थासँग सम्बन्धित व्यक्तिहरू, यसै गरी गुरुजी ओम जो गुरु त्रिकुटानन्द हुनुहुन्छ उहाँसँग रहेर पनि हामी कुराकानी गर्दै आइरहेका छौँ र आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ यस संस्था अर्थात् ओम श्री त्रिकुटा गुरुधाम नेपालका अध्यक्ष रेवती रमण अधिकारीजीसँग। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, के छ पछिल्लो पटक हामी ओम श्री त्रिकुटा गुरुधाम नेपालले के कस्ता कार्यहरू गर्दैछौँ, थोरै जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा त हाम्रा नियमित कार्यक्रमहरू छन् र यो भर्खरै सम्पन्न भएको बडा दशैं, जसमा देवी नवदुर्गाको विशेष उपासना हुन्छ। यसमा चाडपर्वहरूलाई कसरी मनाउने भन्ने विषयहरू पनि हामीले गुरुजीले अघिल्लो कार्यक्रममा हाम्रो एपिसोडमा गइसकेका छ। र चाडपर्वहरू मनाउने हाम्रा जुन परम्पराहरू छन्, हाम्रा जुन सिस्टमहरू छन्, आफ्ना शैलीहरू छन्, त्यसलाई आध्यात्मिक चेतनाका साथ परिवर्तन गर्नुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ र वास्तविक जीवन र जगतका लागि एउटा उदाहरणीय बन्नुपर्छ भन्ने पनि हामीले त्यो भर्खरै सम्पन्न गरेका छौँ। र सँगसँगै हामीले यो जुन a step towards the golden एजको बारेमा जुन हामीले आध्यात्मिक चेतना भएका व्यक्तित्वहरूबाट उहाँहरूका ज्ञान, उहाँहरूको त्यो अनुभव, उहाँहरूको रिसर्चलाई हामीले एउटा कलेक्टिभ वेमा सङ्कलन गर्ने र त्यसलाई एउटा औपचारिक रूपमा बुकलेटको रूपमा त्यसलाई हामीले प्रकाशन गर्ने र त्यसलाई एउटा संस्थागत पुँजीको रूपमा विकास गर्ने, त्यो पनि हाम्रो एउटा प्रोग्राम आइरहेको छ।
हजुर, अब जस्तो कुरा गरौँ, भनौँ न ओम श्री त्रिकुटा गुरुधाम नेपालले धेरैभन्दा धेरै व्यक्तिको जीवनमा एउटा खालको परिवर्तन ल्याइसकेको छ। कतिलाई निराशाबाट आशातर्फ, कतिलाई चाहिँ रोगबाट चाहिँ निरोगतर्फ होइन लम्काइसक्नु भएको छ। अब जस्तो यो योगको कुरा गर्न मन लाग्यो आज। योग खास गरी के हो, यहाँले चाहिँ एउटा मानवको रूपमा पनि योगलाई व्याख्या गर्न सकिन्छ नि। ओम श्री त्रिकुटा गुरुधाम नेपालमा रहेर पनि यहाँहरूको एउटा विशेष खालको योग अभ्यासहरू अवश्य पनि छन् होइन। योगको बारेमा के छ यहाँको धारणा?
योगका विभिन्न यसका विधाहरू छन्। योग व्यापक छ, विस्तृत छ। योग भनेको आत्मा र परमात्माको मिलन सामान्य अर्थमा बुझ्न सकिन्छ। अब यो शारीरिक फिटनेसका लागि होइन, भौतिक यो शरीरलाई ठिक दुरुस्त राख्नका लागि पनि योग आवश्यक छ। र अहिले यो दुनियाँ जगतमा एउटा योगको फेसन छ। यो शारीरिक तन्दुरुस्तीका लागि, शारीरिक फिटनेसका लागि गरिने योगा र आध्यात्मिक चेतनासहितको योगा फरक छ। त्यस कारणले ओम श्री त्रिकुटा गुरुधाम नेपालले जुन योगाहरू गराउँछ, यो योगाहरूको हाम्रो शरीरको प्रत्येक अङ्गसँग, प्रत्येक चक्रसँग, जुन हाम्रो आध्यात्मिक शरीर छ, स्पिरिचुअल बडी छ, त्यो बडीसँग कनेक्सन हुन्छ। त्यस कारणले योग सँगसँगै प्राणायाम आउँछ, ध्यानको कुरा जोडिन्छ, साधना र शक्तिपात। यो ओम श्री त्रिकुटा गुरुधाम जो त्रिकुटानन्द गुरुजी हुनुहुन्छ, उहाँको यो नयाँ चिज हो र यो सायद अन्यत्र अन्य योग सिकाउने ठाउँहरूमा यस्ता खालका कुराहरू हुँदैन। शारीरिक एउटा व्यायामको रूपमा भनौँ न, शरीर ठिक दुरुस्त राख्ने, रोग व्याधिहरूबाट नलागोस् भन्नका लागि शारीरिक तन्दुरुस्तीका लागि गरिने योगलाई बढी फोकस गरिएको छ। त्यससँग प्राणायाम आवश्यक हुन्छ। ध्यान, साधना र सिद्धिसम्मको कुरासँग यो जोडिने विषय भएको हुनाले यो ओम श्री त्रिकुटा गुरुधाममा यो फरक विषय हो। र शक्तिपात जसले यो आध्यात्मिक यात्रामा यात्रारत रहन चाहने, यात्रा गर्न चाहनेहरूलाई अथवा यात्रा त्यो आध्यात्मिक यात्राको केही अनुभूति हुनेहरूका लागि शक्तिपातले निकै ठुलो प्रभाव पार्छ र यसले जुन यो योगको जुन अर्थ हो, योगको जुन हाम्रो एउटा व्यापकता छ र यसको स्पिरिचुअल जुन कनेक्सन छ त्यसलाई सार्थकता दिन्छ।
हजुर, अब जस्तो हामीले यो योगको कुरा गऱ्यौँ, योग खास कसका लागि भन्ने प्रश्न पनि उठ्न सक्छ होइन? कसले योग गर्ने त?
यो कस्तो भने हाम्रो शरीर क्षणभरको शरीर छ, शरीरमा कुन बेला के हुन्छ यो हामीलाई थाहा छैन, थाहा हुँदैन। त्यसकारणले यो शरीरलाई सदैव क्रियाशील राख्न हामी कर्मयोग गर्छौँ होइन, यो त्यो पनि एउटा योग हो। कर्मयोग, तन्त्रयोग, राजयोग, हठयोग, विभिन्न खालका योगहरू छन्। ती योगहरू पनि एउटा योगको रूपमा लिन सकिन्छ। यो हामीले जुन आध्यात्मिक चेतनासहितको जुन योग हामी भन्छौँ, जसमा प्राणायाम, ध्यान, साधना र शक्तिपातको कुरा हामीले गऱ्यौँ, त्यस्तै किसिमले यी योगहरूले कस्तो हुन्छ भन्दा तपाईँको एउटा पार्ट, शरीरको एउटा पार्ट, कुनै एउटा विशेष पार्टलाई मात्रै त्यसले छोइरहेको हुन्छ। जब हामी यसलाई वैज्ञानिक ढङ्गले आध्यात्मिक चेतनासहित यसका दीक्षित गुरुहरूबाट हामी उहाँहरूको समीपमा, उहाँको निर्देशनमा हामी जब गर्छौँ, हाम्रो शरीरका प्रत्येक अङ्गहरू कति पनि त्यसको क्रियाशीलता कमी नआउने किसिमले त्यो हुने गर्छ। त्यस कारणले एउटा शारीरिक रूपमा ठिक दुरुस्त भएका मान्छेहरू, कर्मयोगीहरूका लागि पनि योग आवश्यक छ। त्यस्तै रोगीको लागि पनि, रोगको पनि हाम्रो प्रत्येक अङ्गमा जुन हाम्रो आध्यात्मिक स्पिरिचुअल बडी हुन्छ, त्यो बडीको भित्र हुने गडबडी, भित्र हुने समस्याका कारणले हाम्रो यो भौतिक शरीरमा त्यसको इफेक्ट देखिन्छ। त्यस कारणले हामीलाई यो शरीरको यो पार्टमा समस्या आयो, हामीलाई यस्तो भयो, हामी रोगी भयौँ भन्ने भन्छौँ। त्यस कारणले त्यो ठिक बनाउनका लागि पनि योग आवश्यक छ। बिरामीहरूको लागि पनि भयो, सामान्य मान्छेहरूको लागि पनि भयो, र सँगसँगै योग साधना गर्ने जुन सिद्ध एउटा आध्यात्मिक बाटोमा हिँड्न चाहनेहरू योगीहरूका लागि त योग एकदमै आवश्यक छ।
अब यसो भनिराख्दा हामी केही अनुभव प्राप्त भाइ बहिनीहरूको आवाजलाई सुनौँ। विद्यार्थीहरूले चाहिँ स्कुलमा यसरी योग गरिराख्दा, मेडिटेसन गरिराख्दाखेरि कस्तो अनुभव गर्नुभयो त? उहाँहरूको चाहिँ विचार हामी प्रस्तुत गर्दैछौँ र एकैछिन पछाडि यो रिपोर्ट, यो उनीहरूको अनुभव चाहिँ हामी सुन्ने नै छौँ। जस्तो यो अनुभवकै कुरा गरिराख्दाखेरि ओम श्री त्रिकुटा गुरुधाम नेपालमा आइपुगिसकेपछि कस्तो खालको अनुभव गरिराख्नु भएको छ यहाँहरूले सुन्दाखेरि चाहिँ?
पक्कै पनि त्यो बिरामी जो शारीरिक समस्या लिएर आउनुभएको थियो, उहाँहरूले शारीरिक समस्यालाई समाधान गर्ने क्रममा पनि योग साधना, प्राणायामको सूक्ष्म व्यायामहरूको हामी प्र्याक्टिस गराउँछौँ गुरुजीको प्रत्यक्ष सम्बन्धमा, प्रत्यक्ष निगरानीमा। त्यस कारणले उहाँहरूले एउटा शारीरिक रूपमा चाहिँ इम्प्रुभ भएको, उहाँहरू हिल भएको, उहाँहरूमा सुधार आएको अनुभव गर्ने कुरा छँदैछ। त्यस सँगसँगै उहाँहरूले योगको अर्थ के रहेछ, यो आध्यात्मिक क्षेत्रमा किन लाग्नुपर्ने रहेछ, होइन, किन आवश्यक रहेछ भन्ने कुरा पनि उहाँहरूले अनुभूत गर्नुभएको छ। र त्यसलाई उहाँहरूको शारीरिक जुन समस्या थियो, समस्या समाधान हुँदा त्यसपछि यतिकै हो योगको अर्थ भन्ने रूपमा लिनुभएको छैन र त्यसलाई आफ्नो आगामी जीवनका आगामी दिनहरूमा पनि निरन्तरता दिने जुन हामीलाई उहाँहरूले अनुभव सुनाउनु भएको छ।
अब यो योग चाहिँ कुन समयमा गर्दा राम्रो हुन्छ? अझ विशेष गरी ओम श्री त्रिकुटा गुरुधाम नेपालमै आएर योग गर्दाखेरि चाहिँ कुन समयलाई उपयुक्त भनेर यहाँहरूले छुट्याउनु भएको छ?
समय त अब यो सामान्य हिसाबमै बिहानको शुभ मुहुर्त होइन, त्यसमा यो चाहिँ प्राणायाम, योग साधना, ध्यानको कुरा भएको हुनाले हरेक व्यक्तिहरूले, कर्मयोगीहरूले पनि, साहित्यिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि, गीत सङ्गीतका क्षेत्रमा लाग्ने व्यक्तिहरूले, साधना गर्ने व्यक्तिहरूले पनि बिहानको मुहुर्तलाई राम्रो मुहुर्त मान्छन्। तर पनि अब आफ्नो अनुकूलता हेरेर साँझ वा बिहान यो योगहरू गर्न सकिन्छ। र यसको उद्देश्य चाहिँ चैतन्य जीवन जिउने, अलौकिक दिव्यता प्राप्त गर्ने, आध्यात्मिक त्यो जुन कसीमा जोड्ने कुरा हुन्छ नि, यो कुरो चाहिँ मुख्य कुरा हो। र त्यससँग जोडियो, त्यससँग हाम्रो कनेक्टिभिटी रह्यो भने मात्रै योगको अर्थ रहन्छ।
अब हामी अघि जुन भन्यौँ हामीले बालबालिकाहरूको चाहिँ कस्तो अनुभव छ योग गरिसकेपछि, उहाँहरूले कस्तो अनुभव गर्नुभएको छ, यो अनुभव यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ कार्यक्रम सत्यमार्गमा।
यो योगाको क्याम्पेन राखेको थियो, त्यहाँ मैले एकदमै छुट्टै अनुभव पाएको छु। आज हामीलाई हाम्रो गुरुले गुरु दीक्षा दिनुभएको छ। त्यसमा मेरो हात एकदमै कस्तो साह्रो के राखेको जस्तो फिल भएर एउटा त्यो रोशनीको यस्तो ब्राइट हुँदै आउँछ कि त्यसले मेरो पुरै टाउकोमा एउटा सिल्ड जस्तो बनाइदिएको छ। आज एकदमै खुसी लागेको छ गुरु दीक्षा पाएर। Thank you so much.
गुरुको यस्तो यो मेडिटेसन क्लास जोइन गर्नुभन्दा अगाडि ममा एकदमै नेगेटिभनेस थियो, पोजिटिभनेस थिएन। तर यो मेडिटेसन क्लास जोइन गरेपछि ममा पोजिटिभनेस आयो, नेगेटिभनेस भन्ने कुरा नै हटेर गयो। ममा पहिला पहिला के हुन्थ्यो भने म एकतिर ध्यान केन्द्रित गर्न सक्थेन, मेरो ध्यान यतातिर भौतेर जान्थ्यो। तर आजकल के भएको छ भने म जुनतिर लाग्छु त्यहीतिर मेरो ध्यान केन्द्रित हुन्छ। अनि पहिला पहिला मेरो कन्फिडेन्स लेभल चाहिँ जेरो, कन्फिडेन्स लेभल र कन्सन्ट्रेसन पावर चाहिँ जेरो लेभल जेरो थियो। तर आजकल मलाई कस्तो लाग्छ भने कन्फिडेन्स लेभलमा I can compete with anyone around the world त्यस्तो भयो। अनि गुरुले के के सिकाउनु भयो भने मलाई शिक्षाको ज्योति भनेर चिनिने शिक्षक र शिक्षिकाहरूलाई पनि हामीले आदर गर्नुपर्छ र हाम्रो वरिपरिको वातावरण फोहोर भयो भने हाम्रो माइन्डमा पनि त्यस्तै फोहोरी असर पर्छ भनेर हामीलाई सिकाउनु भयो। अनि त्यस्तै गरी उहाँले हामीलाई ध्यान कसरी गर्नुपर्छ, त्यस्तो गर्दा हामीलाई हाम्रो भएको कमी कमजोरीहरू कसरी मेटाउन सकिन्छ भन्ने कुरा पनि सिकाउनु भयो।
मलाई यो मेडिटेसन आएपछि मलाई फर्स्ट कुरा के सिकेको छु, मैले स्माइल गर्न एकदम राम्रोसँग सिकेको छु, किनभने पहिला स्माइल गर्न त्यस्तो आउँदैन थियो र यहाँ आएपछि गुरुले मलाई धेरै कुरा सिकाउनु भयो र यो स्माइल यति चेन्ज पाएँ कि म आफूले हुन्छ नि एकदम पढु पढु जस्तो लाग्ने, जीवनमा केही गर्छु जस्तो लागेको थियो। मसँग धेरै समय छैन, त्यही भएर म लास्टमा यही भन्न चाहन्छु कि म जीवनमा केही न केही त हुन्छु, म फेल चाहिँ कहिल्यै हुँदिनँ।
नमस्कार, म सुशान्त भट्टराई। अहिलेसम्मको यो एजमा आइपुग्दाखेरि चाहिँ मसँग एक्सपिरियन्स त धेरै थियो, तर यस्तो मेडिटेसन गरेको यस्तो फिलिङ मसँग थिएन। यहाँ मेडिटेसनमा आएपछि मैले आफूमा धेरै चेन्जेस पाएँ। म अस्ति आउँदा जति नर्भस थिएँ म हिजो त्यति थिइनँ र हिजो जति थिएँ म आज त्यति छैन। म आफ्नो कन्फिडेन्स लेभल धेरै बढाउँदै गइरहेको छु। पढाइमा मन नलाग्दाखेरि एकछिन मेडिटेसन गर्दाखेरि पढाइमा आफै अटोमेटिकली मन जाने रहेछ र त्यहाँको कुराहरू राम्रोसँग क्याच गर्न सकिने रहेछ, कुरा गर्न सकिँदो रहेछ भन्ने कुरा मैले एक्सपिरियन्स गरेँ। यो मेरो लागि निकै राम्रो एक्सपिरियन्स थियो र मैले जिन्दगीभर भुल्ने छैन।
नमस्ते, मेरो नाम निकिता पौडेल हो र म काठमाडौँ इन्टरनेसनल स्कुलबाट हो। जबदेखि म यो मेडिटेसन सेसनमा आएँ तबदेखि मैले भिन्नै अनुभव गरेको छु। मैले कन्सन्ट्रेसन पावरहरू धेरै बिल्ड गरेको छु र कसरी कन्फिडेन्ट भएर बोल्ने भनेर मैले धेरै किसिमको एक्टिभिटिजहरू पाएको छु र मलाई लाग्छ भोलि पर्सि गएर मैले आफ्नो लाइफमा राम्रो गर्न सक्छु होला। Thank you.
मेरो नाम आयुष तिमल्सिना हो। म अहिले के अरे कक्षा 9 मा पढ्दैछु। मैले मेडिटेसनको अर्थ पहिला बुझेकै थिइनँ। पहिला प्रतीक सरहरूले भन्दाखेरि मैले केही त्यस्तो मनमै लिइनँ, तर यो पालि मैले मेडिटेसन गर्दाखेरि अर्कै दुनियाँमा छु जस्तो लाग्यो। उयो आफू एउटा गार्डनमा एक्लै छु जस्तो लाग्यो। आफूलाई आफूभित्र एकदम गर्व महसुस गरिरहेको थिएँ। मलाई कोही पनि डर थिएन, केही पनि थिएन। त्यो गुरुजीले जे जे भन्नुभयो म त्यो सबै कुरा अपनाउने छु। म कहिले पनि अबदेखि डराउने छैन।
नमस्ते, मेरो नाम सिम्पल सिंह हो। यो मेडिटेसन क्लासमा आएदेखि मलाई मेरो आफूमा एकदमै पोजिटिभ चेन्जहरू आएको जस्तो लाग्छ। मलाई नेगेटिभ चेन्जहरू सबै हराएर गएको छ। मलाई पहिला धेरै रिस उठ्थ्यो तर अहिले रिस उठ्दैन। पहिला मेडिटेसन भनेको मलाई थाहा पनि थिएन र विश्वास पनि लाग्दैन थियो। म यहाँ आउन चाहदिनँ थिएँ, तर पनि आएर मैले यसलाई एकदम अनुभव गरेर एकदम राम्रो फिल भइरहेछ मलाई। मेरो पढाइ पहिला राम्रो थिएन तर मेरो अब अहिले राम्रो हुन्छ जस्तो लाग्छ। कन्सन्ट्रेसन पनि बढेर गएको छ।
हजुर, भर्खरै हामीले यो अनुभवहरू सुन्यौँ जो विद्यार्थीहरूले चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको लागि विशेष गरी यो उमेर वर्गमा चाहिँ यो कतिको लाभदायक छ भन्ने विषय चाहिँ यहीँबाट प्रष्ट भयो। र हामीले जस्तो कुराकानी गरिरहेका थियौँ अनुभवको बारेमा र बालबालिकाहरूको आवाजलाई पनि प्रत्यक्ष सुन्न पायौँ। खास गरी योग गरिरहेको मानिसमा चाहिँ अन्य व्यक्तिभन्दा कस्तो परिवर्तन चाहिँ यहाँहरूले अनुभव गर्नुभएको छ, कस्तो खालको एउटा भिन्नता भनौँ न योग गर्ने र नगर्ने मानिसबीच?
एउटा त शारीरिक फिटनेसका कुरा हामी प्रत्यक्ष देख्न सक्छौँ। सँगसँगै अरू विषय चाहिँ कस्तो हुन्छ भने उसको जुन आफ्नो कर्मयोग छ, आफ्नो कर्म छ, जो पेसा व्यवसायमा संलग्न छ, त्यसप्रति उसको कन्फिडेन्स लेभल बढ्छ। उसलाई भित्र एउटा खालको विश्वास, दृढ विश्वास रहन्छ, दृढ रूपमा उसले चाहिँ काम सम्पन्न गर्न सक्छ र सामान्य समस्याहरूसँग ऊ आत्तिँदैन। निकै जटिल समस्या आयो भने त मान्छे हो, त्यो हुनसक्छ। र यो योग साधना र आध्यात्मिक चेतना उसमा जति जुन लेभलमा छ त्यसका आधारमा उसले जटिल समस्याहरूलाई फेस गर्न सक्छ। जति चेतना छ, जति बढी स्ट्रङ चेतना छ, त्यति स्ट्रङ जटिल खालका समस्याहरूलाई पनि उसले सहज रूपमा नआत्तिकन, नहडबडाइकन फेस गर्न सक्छ भने अब सामान्य मान्छे, योग नगर्ने मान्छेमा कहिलेकाहीँ आफ्नो बिजनेस व्यापारमा घाटा भयो, बिजनेस व्यापारमा कुनै खालको समस्या आयो भने आत्तिने, त्यसलाई समस्या समाधान गर्न नसक्ने, त्यस्तो खालको कुरा यो त देख्न सकिने कुरा हो। अनि अर्को कुरा जुन जो ब्रह्मधारा, जुन आध्यात्मिक जो धारा छ, यो सत्य मार्गमा जो हिँडिरहेको व्यक्तिहरूका लागि जो डिभाइन पावरबाट जुन ब्लेसिङ भइरहेको हुन्छ, चेतनाको लेभल, ज्ञानको लेभल त्यहीँबाट प्रभाव भइरहेको हुन्छ। यो हामीले पुस्तकमा, हामीले कुनै कथा कहानीमा अथवा हामीले कसैका प्रवचनहरू पनि त्यति सुनिरहनु जरुरी हुँदैन। यो डाइरेक्ट यो ज्ञानको धारा प्रवाह भइरहेको हुन्छ। यो जुन आध्यात्मिक यात्रा हो, यसको लागि योग, प्राणायाम, ध्यान, साधना र सिद्धिको लेभलसम्म पुग्नका लागि त यो मार्ग हो, यो स्टेपहरू हो। त्यस कारणले यो स्टेप हिँडेको व्यक्ति ऊ कुन स्तरमा छ, कुन लेभलमा छ, ऊ कुन चाहिँ डिभाइन ब्लेसिङको जुन धारामा बगिरहेको छ, त्यसको आधारमा उसँग त्यो खालको चेतना हुन्छ, त्यो खालको ज्ञान हुन्छ, त्यो खालको आफूसँग भएको क्षमता प्रवाह गरिरहेको हुन्छ र त्यो आफूसँग मात्र हुँदैन, त्यसले आफूभन्दा वरिपरिका अरू चेतनाहरूलाई पनि प्रभावित गरिरहेको हुन्छ।
अब कुरा गरौँ जस्तो पृथकता जुन चाहिँ ओम श्री त्रिकुटा गुरुधाम नेपालमा आइसकेपछि पाउनु भएको छ, यो योगसँग पनि सम्बन्धित छ र समग्र अरू विधिहरू, उपचार विधिहरू पनि रहेका छन्। कस्तो खालको एउटा पृथकता चाहिँ ओम श्री त्रिकुटा गुरुधाम नेपालमा पुगेपछि जो कोहीले पनि अनुभव गर्न सक्नुहुन्छ?
अब यसको एउटा सानो उदाहरण, हाम्रो अहिले त सामाजिक सञ्जालहरू थुप्रै छन् होइन, इन्टरनेटको जमाना छ। युट्युबमा हाम्रा पनि कार्यक्रमहरू गइरहेका छन्, युट्युबमा छ, भक्ति दर्शन टेलिभिजनकै युट्युब यो आइडी मार्फत गइरहेको छन्। हाम्रो ओम श्री त्रिकुटा गुरुधामको आफ्नै आइडी मार्फत पनि युट्युबमा हाम्रा यी भनाइहरू, यी कुराकानीहरू, सन्देशहरू गइरहेका छन्, हाम्रा सूचनाहरू हाम्रा प्रवाह भइरहेका छन्। त्यस कारणले मान्छेहरूले खोज्ने क्रममा भर्खरै अहिले अनुभवमा आउँछ अगाडि अस्ट्रेलियामा बस्ने व्यक्तिले, एकजना नेपाली जो अस्ट्रेलियामा बस्नुहुन्छ, 20 वर्ष उहाँ भइसक्यो बसेको, उहाँले धेरै गुरुहरूका प्रवचनहरू, उहाँ आध्यात्मिक एउटा भोक उहाँमा जाग्यो। त्यो क्रममा उहाँले चाहिँ युट्युबमा धेरै खालका प्रवचनहरू सुन्नुभयो, तर सुन्दा उहाँलाई चित्त बुझेन र भक्ति दर्शन टेलिभिजन मार्फतै जो हाम्रो ओम श्री त्रिकुटा गुरुधाममा हामीले जुन यो कार्यक्रम दिनुभन्दा अगाडि नै यहाँहरूले जो हाम्रो गुरुजीको एउटा इन्टरभ्यू लिनुभएको थियो 1 घन्टाको, त्यो इन्टरभ्यू हेरेपछि म प्रभावित हुनुभयो र वास्तविक मैले खोजेको स्पिरिचुअल पर्सन जो गुरु, जो मलाई बाटो देखाउने गुरु उहाँ हुनुहुँदो रहेछ, म उहाँलाई जसरी पनि भेट्छु भनेर म नेपाल आउनुभयो र यो बडा दसैँको अवसरमा उहाँले श्री रुद्र योगा लगायतको योगाहरू, बेसी कुराहरू गुरुजीले दिन सक्ने कुराहरू दिइसक्नु भएको छ र उहाँ आज मात्रै उहाँको सम्पन्न भएको छ त्यो प्रोग्राम। र यस्तो पनि हुन्छ।
भनेपछि उहाँको अनुभव नै पहिला हामी सुनौँ होला। उहाँकै आवाजमा शशिध्वज थापाजीले चाहिँ कस्तो अनुभव गर्नुभयो ओम श्री त्रिकुटा गुरुधाम नेपालमा पुगेर, आउनुहोस् लागौँ उहाँको अनुभवतर्फ।
नमस्ते, मेरो नाम शशिध्वज थापा हो। म हाल अस्ट्रेलियाको सिडनी सिटीमा बस्छु। म त्यहाँ बस्दा बस्दै मलाई एक दिन यस्तो अनुभव भयो कि म चाहिँ कुनै स्पिरिचुअलिटी, मैले अध्यात्मको खोजी गर्नुपर्छ जस्तो लाग्यो मलाई। अब मेरो स्पिरिचुअलिटीको यो खोजीमा म धेरै गुरुहरूको प्रवचनहरू सुने, धेरै भजन कीर्तनहरू, धेरै मन्दिरहरू धाइयो, ध्यानहरू, धेरै प्रकारको ध्यानहरू गरेँ, तर कहीँबाट पनि मलाई चाहिँ पूर्ण सन्तुष्टि भएन। त्यस कारणले मैले अब there is more than, अब केही न केही त्यहाँ स्पिरिचुअलिटीमा केही न केही बढी म अपुग छ भन्ने मलाई लागिरहेको थियो। अनि त्यस्तैमा मैले गुरुको चाहिँ नि इन्टरभ्यू हेरेँ अनि मलाई चाहिँ नि अब कनेक्सन कसरी भयो मलाई थाहा छैन, तर मलाई के थाहा भयो भने म गुरुलाई गएर भेट्नुपर्छ र दीक्षा लिनुपर्छ भन्ने मलाई अचानक त्यस्तो कनेक्सन भयो। अनि दसैँको मौका पारेर अनि गुरुलाई भेटेँ, गुरु दीक्षा पनि प्राप्त गर्ने मौका पाएँ। मेरो अहिले गुरु दीक्षा पाएपछि शरीरमा एकदम पोजिटिभ भाइब्रेसनहरू आएको मलाई चाहिँ अनुभव भइरहेको छ। मनमा खुसियाली छाएको अनुभव भइरहेको छ। म अब सिडनी फर्केर पनि अब गुरुसँग मेरो फेसबुक इन्टरनेट मार्फत म सधैँ कनेक्सन राखेर स्पिरिचुअलिटीको स्तर, स्पिरिचुअलिटीको पर्सेप्सन म दिनदिनै, मलाई अहिले दिनदिनै पर्सेप्सन लेभल बढेको अनुभव भइरहेको छ र गुरुसँगको आत्मसम्बन्ध बढाउने दृढ विश्वास मलाई छ। स्पिरिचुअल पावर गुरुको कृपाबाट मेरो दिनदिनै बढेको अनुभव मैले गरिरहेको छु। अनि मेरो शरीरमा, मेरो मनमा, मेरो सोचाइमा एकदम परिवर्तन, हर्ष उल्लासको अनुभव अनि शान्त मन गुरुको दीक्षाबाट प्राप्त गरेको मैले पाएँ र म पूर्ण आनन्दको बाटोतिर म लागेको अनुभव गरिरहेको छु। मेरो अनुभवबाट सबैलाई यदि तपाईँहरू पनि स्पिरिचुअलिटीको खोजीमा हुनुहुन्छ भने त्रिकुटानन्द गुरुज्यू कहाँ गएर तपाईँहरू पनि यसको लाभ उठाउन सक्नुहुनेछ भन्ने म पूर्ण विश्वासमा छु।
हजुर, शशिध्वज थापाजीको अनुभव हामीले भर्खरै सुन्यौँ र अध्यक्षज्यू जो रेवती रमण अधिकारी हामीसँग हुनुहुन्छ ओम श्री त्रिकुटा गुरुधाम नेपालको, र उहाँसँग रहेर पनि हामीले यिनै विषयवस्तुलाई उठाइरहेका छौँ। र जस्तो ओम श्री त्रिकुटा गुरुधाम नेपालले यत्तिका मानिसहरूको जीवनमा एउटा खालको परिवर्तन, अनुहारमा हाँसो ल्याउने प्रयास गरिरहेको छ, सफल पनि भइरहेको छ होइन। अब यसमा चाहिँ यो हिलिङको पाटो पनि छ अथवा यो योगासँग सम्बन्धित उपचार पद्धतिहरू, अन्य विभिन्न पद्धतिहरू पनि छन् होइन। र यो उपचारहरू धाममा पुगिसकेपछि गुरु त्रिकुटानन्दजीबाट मात्रै पाइने हो कि अथवा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ जसले उपचार गराउनुहुन्छ, त्यो पनि एउटा खालको कौतूहलता रहन सक्छ दर्शकहरूलाई।
त्यही भएर हामीले जो जसरी यो steps toward the golden age भन्ने जुन हामी आर्टिकल आह्वान गरिरहेका छौँ, त्यसै गरी त्यो सँगसँगै हामीले नोटिस अर्को के छ भने हिलर बन्न चाहनेहरूका लागि ओपन हामीले आह्वान गरिरहेका छौँ। हाम्रो ओम श्री त्रिकुटा गुरुधामको अल्टिमेट हामीले के चाहिरहेका छौँ अथवा हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि प्रत्येक घरमा एकजना हिलर हुन आवश्यक छ, एकजना योगको सँग सम्बन्धित यसको दक्ष व्यक्ति हुन आवश्यक छ। किनभने सामान्य रोग व्याध, सामान्य समस्याहरूलाई तत्कालै त्यहीँ समाधान गर्न सकियोस्, तर यो आजको भोलि तुरन्तै त त्यो हुनेवाला छैन, तुरन्तै त त्यो चिजहरू कार्यान्वयन हुँदैन। त्यस कारण यसका लागि हामीले अहिले ओपन रूपमा चाहिँ हिलर बन्न चाहनेहरूका लागि ओम श्री त्रिकुटा गुरुधामले अहिले 50-50 जनाको ग्रुप बनाएर हामी 3 ग्रुपसम्म सक्छौँ र यसलाई हामी यो मङ्सिर 1 गतेबाट हामी सुरुवात गर्ने हाम्रो सोचाइ थियो। हाम्रो कार्यालय जुन हामीले भाडामा अहिले लिएको कार्यालय थियो, त्यसले हामीले आफ्नै अहिले एकजना दाताले हामीलाई जग्गा उपलब्ध गराउनु भएको छ र त्यो जग्गामा हामी अस्थायी संरचना बनाउँदैछौँ। त्यस कारण त्यो संरचना बन्न केही ढिला हुनसक्छ, तर पनि हामी मङ्सिरको महिनामै अथवा ढिलोमा पुसमै हामी त्यो ग्रुपलाई हामी सुरुवात गर्दैछौँ, 3टा ग्रुप। त्यस कारणले अब हेरौँ कतिजना हामी इच्छुक हुनुहुन्छ, कतिजनाले चाहनुहुन्छ। प्रत्येक घरमा हिलर बनाउने हाम्रो त्यो अल्टिमेट उद्देश्यका लागि हामीले यो सुरुवात गऱ्यौँ र हामी प्रत्येक जिल्लाबाट अहिलेको जुन राजनीतिक यो डिमार्केसन छ यसैलाई मान्ने हो भने पनि 75जना, 75 जिल्लाबाट 75जना हुनसक्छ, पछि गाविसमा हामी जान्छौँ होइन, यसैले हामी जान सक्छौँ।
त्यसमा हिलर कस्तो व्यक्ति बन्न सक्नुहुन्छ?
अब यो पढाइ लेखाइको कुरा एउटा पार्ट भयो, तर यो चाहिँ स्पिरिचुअल कनेक्सनसँग सम्बन्धित भएको हुनाले अब एउटा शैक्षिक योग्यता भएकाहरूको लागि एउटा ग्रुप बन्न सक्ला, एक खालको शैक्षिक योग्यता भएकाहरूको लागि अर्को ग्रुप हामी बनाउने सोचिरहेका छौँ र नितान्त पढे लेखे नभएकाहरूको लागि पनि हिलर बन्न सक्ने अवसर हामी प्रदान गर्छौँ र त्यो हामी त्यस्ता व्यक्तिहरूको लागि छुट्टै ग्रुप बनाएर छुट्टै किसिमको हामी सिकाउँदा बताउँदा डोर्याउँदा हिँड्न नसक्ने को होला होइन। त्यस कारण हामी त्यस्ता व्यक्तिहरूको लागि पनि यो अवसर छ। यो पहिलो अवसरमा हामी यहाँ सबैलाई सकेसम्म सहभागी बनिहाल्न म आह्वान गर्दछु। मैले भनिहालेँ, हामी प्रत्येक घरमा हिलर होइन, योग टिचर होइन, योग साधनासँग स्पिरिचुअल हाम्रो जुन ओम श्री त्रिकुटा गुरुधाम, हाम्रो जुन मैले भनिरहेको हाम्रो योगीहरूको तपोभूमि हैन, बुद्धको देश, यो चिजलाई हामी वास्तवमै यो चिज हो है भन्ने देखाउनका लागि हैन, त्यो उद्देश्य प्राप्त गर्नका लागि हामी लागिरहेका छौँ र त्यसको सन्दर्भमा यो हामीले आह्वान गरिरहेका छौँ हिलर बन्नका लागि पहिलो स्टेपमा।
हजुर, अब यो क्षमता आफूमा छ कि भनेर महसुस गर्नेहरूका लागि चाहिँ यहाँसम्म पुग्ने, ओम श्री त्रिकुटा गुरुधाम नेपालसम्म पुग्ने माध्यम के रहला?
अब अहिले सजिलो इन्टरनेटको माध्यम छ। हाम्रो इमेल trikutagurudham@gmail.com छ, वेबसाइट हाम्रो छ trikutadham.org.np छ, डाइरेक्ट फोन नम्बर छ 4033 865 र यहाँहरूले यो संस्थाको अध्यक्षको हिसाबमा मलाई पनि डाइरेक्ट तपाईँहरू सम्पर्क गरेर यो steps toward the golden age जुन आर्टिकलको बारेमा छ र यो हिलर बन्न चाहनेहरूलाई एडमिटको बारेमा छ, मेरो आफ्नै नम्बर पनि म यहाँ भन्दा ठिकै होला, 9841271341, सिधा सम्पर्कमा बस्न सक्नुहुन्छ। हाम्रो गुरुधामको नम्बर मैले अघि भनिसकेँ, यो हाम्रो कार्यक्रममा क्याप्सनमा आइ नै हाल्छ। यो मुख्य कुरा हामी यो भौतिक जगत मात्र बाँच्ने हो कि हामी फरक हाम्रो जुन लाइफ हो, हामी जेको लागि हामी मानव भएर जन्मेका छौँ त्यो लाइफ पनि बाँच्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो र त्यसको लागि हामी ओम श्री त्रिकुटा गुरुधाम लागिरहेका छौँ।
हजुर, हुन्छ, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यतिका धेरै कुराहरू हामीलाई बताइदिनु भयो ओम श्री त्रिकुटा गुरुधाम नेपालको बारेमा, यहाँलाई धन्यवाद छ।
धन्यवाद छ।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ रेवती रमण अधिकारीजीसँग, जो ओम श्री त्रिकुटा गुरुधाम नेपालका अध्यक्ष हुनुहुन्छ र उहाँसँग रहेर हामीले आज विशेष गरी योगको कुरा गर्दै धामको विषयवस्तुलाई पनि उठाएका छौँ र आजको लागि भने चाहिँ कार्यक्रम सत्य मार्गबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।
रुद्ररूपाय। त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरु परम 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 ब्रह्म गुरु रुद्ररूपाय।